गाइज welcome, सबैजनालाई स्वागत छ हाम्रो यस च्यानल आरआरके ब्रो केसीमा। I hope everyone is fine. के छ त नयाँ नौलो सबैजनाको? अनि हाम्रो फ्यामिलीहरू के कस्तो छ, हाम्रो युट्युब फ्यामिली हैन? अनि हाम्रो 149 जना पुगिसकेका छौँ। हामीले चाहिँ अब 100K सब्सक्राइबरको चाहिँ टार्गेट छ है हाम्रो है। र त्यसरी आज यो भिडियोको टार्गेट रहेको छ भ्युज 5K र लाइक 1K है। किनभने आजको भिडियो रहेको छ ब्लड डोनेसनको बारेमा। आज चाहिँ हामी भिडियो के अरे भिडियो भन्छु, सरी माफ गर्नु होला, ब्लड डोनेसन गर्न चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ पहिला केही स्टुडेन्टहरूलाई ल्याउन जाँदैछौँ जो चाहिँ ब्लड डोनेसन गर्नुहुनेछ। अनि ब्लड डोनेसन गर्दा चाहिँ धेरै फाइदा छ है गाइज, अनि एकदमै फाइदा छ। त्यस कारणले गर्दा किन भनेपछि फाइदा के छ भन्दाखेरि ब्लड चाहिँ जान्छ अनि नयाँ ब्लड आउँछ के। आज हामी ब्लड डोनेसन गर्न जाँदैछौँ र तपाईँहरू पनि यदि ब्लड डोनेसन गर्न चाहन्छ भने सबैजना आउन जान सक्नुहुन्छ है। त्यही नै हो गाइज। अनि त्यो भएर चाहिँ यदि तपाईँहरू चाहिँ ब्लड डोनेसन गर्न चाहन्छ भने अनि हाम्रो नेपालगञ्जमा आएर नेपालगञ्ज भेरी हस्पिटलको अपोजिट साइडमा रहेको छ। अनि त्यही नै हो ब्लड डोनेसन गर्ने ठाउँ। अनि त्यहाँ चाहिँ तपाईँहरू डोनेसन गर्न सक्नुहुन्छ। त्यो ब्लड डोनेसन गरेको कारण तपाईँको त्यो ब्लडको कारणले गर्दा कसैको जीवन पनि बच्न सक्छ र साथसाथै तपाईँलाई पनि फाइदा हुन्छ है। तपाईँको पनि नयाँ ब्लड आउँछ है, शरीरमा नयाँ ब्लड हुन्छ, पुरानो ब्लड चाहिँ जान्छ। त्यही भएर चाहिँ त्यो पनि फाइदा छ। त्यही कारणले गर्दा चाहिँ आज हामी चाहिँ जाँदैछौँ ब्लड डोनेसन गर्नलाई। र गाइज अनि कति चाहिँ धेरैले हेरिराख्नु भएको हुन्छ भिडियो, तर सब्सक्राइब चाहिँ गरिराख्नु भएको हुँदैन। त्यही भएर चाहिँ सबैले चाहिँ भिडियो हेरेपछि यसो सब्सक्राइब पनि गरिदिनु होला यदि भिडियो मन परेमा। अनि यदि नयाँ सुझावहरू छ भने, सल्लाह छ भने यसो कमेन्टमा आएर चाहिँ कमेन्ट गरेर दिइदिनु होला। त्यही नै हो। अब चाहिँ हामी हाम्रो स्टुडेन्टलाई रिसिभ गर्नेछौँ। अब हामी आइसकेका छौँ, धेरै टाढा छैन, यहाँबाट 100 किलोमिटर, 100 मिटर मात्र छ। त्यही नै हो। हामी चाहिँ पहिला स्टुडेन्टलाई रिसिभ गरौँ। आइसक्यौँ, अब यही हो, अब यहीँ हो स्टुडेन्ट आउँदै हुनुहुन्छ, ऊ त्यहाँ हुनुहुन्छ देखिराख्नु भएको छ। अनि उहाँहरू नै हो। अनि उहाँहरूलाई चाहिँ हामीले लगेर चाहिँ हामी ब्लड डोनेसन गर्ने ठाउँमा चाहिँ जान्छौँ। त्यसपछि हामी त्यहाँ ब्लड डोनेसन गर्नेछौँ। त्यसपछि हामी फेरि फिर्ता आउनेछौँ। अनि उहाँहरू स्टुडेन्ट हुनुहुन्छ, अनि उहाँहरू चाहिँ रेडी हुनुहुन्छ, एकदम रेडी भएर आउनुभएको छ। आफ्नो ब्लड चाहिँ रक्तदान गर्नको लागि चाहिँ उहाँ चाहिँ आफ्नो ब्लड डोनेसन गर्नलाई चाहिँ रेडी भएर चाहिँ आउनुभएको छ। उहाँहरू चाहिँ एकदम तयारी साथ आउनुभएको छ, उहाँहरू नै हुनुहुन्छ। जय मसी, जय मसी, जय मसी, जय मसी। ल वृद्धहरू यसो अगाडि आउँ, अलि अस्वास्थ्य भएको अगाडि बस्छ, अरू चाहिँ सब पछाडि बस्छ। जय मसी, जय मसी। ल तपाईँहरू कहाँ जान्ला भन्नुहोस् त?
हामी ब्लड डोनेसन गर्न भेरी हस्पिटल।
ल हो, ल ठिक। अब चाहिँ हामीले स्टुडेन्टलाई रिसिभ गरिसकेका छौँ। अब हामी यहाँदेखि सिधै भेरी हस्पिटल जान्छौँ अनि त्यहाँ ब्लड डोनेसन गर्नेछौँ। अनि सबैजना आइसक्नु भएको छ र अरू पनि उता हुनुहुन्छ, बाहिरदेखि आउँदै हुनुहुन्छ। अब हामीहरू चाहिँ यहाँबाट जान्छौँ र हामी त्यहाँ गएर आफ्नो रगत चाहिँ दान गर्नेछौँ र हाम्रो रगत चाहिँ हामी चाहिँ डोनेसन गरेर चाहिँ आउनेछौँ। यही नै हो। र गाइज अगाडि हेर्दै जानु होला है। यही नै हो भिडियो, आज यही भिडियो छ। अगाडि फेरि भेटौँला। हामी चाहिँ भेरी हस्पिटल आइसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ अगाडि भेरी अस्पतालको बोर्ड हो यो। अनि हामी चाहिँ अब यहाँभित्र जान्छौँ। यहाँदेखि भित्र चाहिँ साइडमा चाहिँ ब्लड डोनेसन गर्ने चाहिँ रहेको छ। अनि रेड क्रस। अनि हामी त्यहाँ गएर चाहिँ हामी हाम्रो ब्लड डोनेसन गर्नेछौँ। धेरै भिड छ लाग्दै, अहिले यहाँ बाहिरदेखि हेर्दा यति भिड जस्तो देखिरहेको छ। हामी भित्र जाउँ अनि भित्र गएपछि हामी त्यहाँ गएर हामी ब्लड डोनेसन गर्नेछौँ। यतादेखि जाउँ। एकदमै भिड हुन्छ यहाँ चाहिँ। भेरी हस्पिटल सबैले चिन्नुहुन्छ होला, सबै ठाउँबाट चाहिँ यहाँ आउनुहुन्छ सबैजना।
यो जस यहाँको चाहिँ एकदम ठुलो हस्पिटल हो र यसो पहाडबाट यताउताबाट जताकतैदेखि पनि यति आउनुहुन्छ। एकदम अलि यहाँ चाहिँ एकदमै उ छ। यहाँ हल्का अगाडि चाहिँ हामी चाहिँ यो लेफ्ट साइडतिर चाहिँ जाने हो। त्यतातिर चाहिँ हाम्रो ब्लड डोनेसन गर्ने ठाउँ त्यहाँ हो, रेड क्रस। ओहो, यहाँ त पानी रहेछ, यहाँ पानी भरि रहेछ। हो, निकालेर राखौँ, राखेर जाउँला। ब्लड दिने तयारीमा हुनुहुन्छ उहाँहरू, यी कर्णधारहरू, जो चाहिँ ब्लडहरू खुटखुटके भएर रहेछ उहाँको नसा नसामा। आज निक्लिन्छ उहाँको, निचोडिन्छ। अनि एकदमै ब्लड दिनलाई एकदम उहाँहरू तयारी हुनुहुन्छ। हामी चाहिँ अब छिर्दैछौँ भित्र। अरू दर्शकलाई के भन्न चाहन्छ दुई शब्द दाइ ब्लड डोनेसनको बारेमा? यता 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 हेर्नु।
पहिला यसलाई रिमुभ गर अनि बल्ल पहिला रिमुभ गर, म भन्छु।
न भन्नुहोस् न, पहिला भन्नुहोस्। त्यसमा आइसकेका छौँ र हाम्रो यहाँ नाम साम लेख्दै हुनुहुन्छ सरहरूले, डिटेल भर्दै हुनुहुन्छ एकदमै। खै भन्नु फर्म भरिराख्नु भएको छ। त्यसपछि चाहिँ हामी रगत चाहिँ निकालिन्छ। वेट कति छ, बिपी कति छ चेक गरेपछि अनि थाहा भइहाल्छ अनि खाना मिल्छ कि मिल्दैन भनेर। त्यसपछि चाहिँ अनि ब्लड जान्छ हाम्रो चाहिँ। हाम्रो दानबहादुरजीले चाहिँ, दानबहादुर सरले ब्लड दिँदै हुनुहुन्छ यता। अनि हाम्रो अरुण दाइले पनि एकदमै ब्लड। कस्तो लागिरहेछ दाइ?
Smile and doing good.
या हाम्रो ए तपाईँ पनि आइसक्नुभयो? ल, हाम्रो उहाँ पनि रेडी हुनुहुन्छ ब्लड दिनलाई। हाम्रो सरले दिइराख्नु भएको छ यता। हाम्रो चाहिँ उहाँ सबैले चाहिँ ब्लड डोनेसन दिइसक्नु भएको छ, ब्लड डोनेसन गरिसक्नु भएको छ। यति धेरैले चाहिँ आज ब्लड डोनेसन गर्नुभएको छ सबैजनाले। अनि हाम्रो उहाँले चाहिँ आज ब्लड डोनेसन गरिसक्नु भएको छ र उहाँ चाहिँ आउँदै हुनुहुन्छ लाइनसँग एकदमै। अरू सबैजना हुनुहुन्छ ब्लड दिने। ब्लड दिनुभयो है? दिनुभयो नि? उहाँ सबै हुनुहुन्छ। ब्लड त दिनुभयो? एकदमै दिनुभयो, एकदमै एकदमै। हामी चाहिँ सबैले ब्लड दिएर आइसक्यौँ। अहिले चाहिँ अब हामी चाहिँ
I hope guys you like this video. तपाईँहरू सबैजनाले सायद भिडियो मन पराउनु भयो होला। यदि मन पराउनु भयो भने तपाईँहरूले चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला र साथसाथै अनि तपाईँहरूले सेयर पनि गरिदिनु होला भिडियोलाई। हाम्रो भिडियो चाहिँ आजको भिडियो यति नै रहेको छ। अनि तपाईँले चाहिँ मलाई विश्वास छ तपाईँहरूले यो भिडियो चाहिँ राम्रो मान्नुभयो होला। त्यो भएर चाहिँ सबैले यदि तपाईँहरूले राम्रो मान्नुभएको छ भने फेरि पनि भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र साथसाथै आजको टार्गेट रहेको छ 1K subscriber, 5K views है, 1K like रहेको छ। र तपाईँ सबैजनाले हाम्रो यस च्यानल चाहिँ अगाडि बढ्नमा सहायता गर्नु र जतिले पनि हाम्रो यो भिडियो हेर्नुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद र भन्न चाहन्छु। आजको भिडियो यति नै रहेको छ। हस् त सबैलाई bye bye, see you next video guys.